नमस्कार। कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम जनसंवाद लिएर म प्रस्तुता कृति भट्टराई यहाँहरूमाझ उपस्थित भइसकेको छु। यसपटक हामीले फेरि पनि हाम्रा कुरा यहाँहरूमाझ लिएर उपस्थित हुने जमर्को गरेका छौँ। हाम्रो कुरा भन्दै गर्दा राज्यको चौथो अङ्गको कुरा हामीले गर्नै पर्ने हुन्छ र बेला बखत समय समयमा हामीसँग जोडिएका यस्ता विषयवस्तुहरूमा चर्चा गर्ने गर्छौँ, जोडिने गर्छौँ। त्यसमाथि पनि अहिले भर्खरै नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन सकिएको छ र नयाँ नेतृत्वको पनि घोषणा भइसकेको छ। यसै सन्दर्भमा आजको कुराकानी केन्द्रित रहनेछ र यसका लागि मसँग यति बेला स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ यस अधिवेशनबाट नवनिर्वाचित अध्यक्ष विपुल पोखरेल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
धन्यवाद,
हार्दिक बधाई जनता टेलिभिजन कर्मीको तर्फबाट पनि।
धेरै धेरै धन्यवाद।
अब सुरुवात गरौँ। जित भएको छ, घोषणा भइसकेको छ। पहिलो अनुभव कस्तो रह्यो तपाईँलाई? त्यो जित घोषणा हुँदै गर्दाखेरिको तपाईँको अनुभव के थियो? त्यो बेलामा के सोच्नु भएको थियो?
अत्यन्त भावनात्मक प्रश्न भयो यो। अब निर्वाचन जित्नका लागि भनेर उठिन्छ, उम्मेदवार भइन्छ होइन। मेरो पनि एक किसिमको मेरो प्रयास, मेरो तयारी र मेरो साथीहरूको शुभेच्छा हेर्दाखेरि म निर्वाचित हुन्छु भन्ने कुरामा खासै शङ्का त थिएन, तर पनि एउटा ठुलो इभेन्ट्स, एउटा जीवनकै एउटा भनौँ न एउटा महत्त्वपूर्ण क्षणका रूपमा यो निर्वाचन थियो। त्यसले गर्दा निर्वाचित हुँदै गर्दाखेरि सबैभन्दा पहिले त मेरो यो पत्रकार महासङ्घको आन्दोलनमा म जुन 54 सालदेखि जोडिँदै आएको एउटा पात्र हुँ र यो आन्दोलनमा म रहँदै गर्दाखेरि मैले खेलेको भूमिका र इमान्दारीपूर्वक यो सङ्गठन र यो आन्दोलनमा मैले चाहिँ गरेको योगदानको कदर भयो, साथीहरूले मूल्याङ्कन गर्नुभयो र ममा थप जिम्मेवारी अब आयो। अहिलेसम्म चाहिँ एक किसिमले भन्ने सेकेन्ड म्यान, थर्ड म्यानको रूपमा काम गरिराखेको थिएँ भने अब फर्स्ट म्यान भएर चाहिँ काम गर्दाखेरि मेरो सामु चुनौती छन् भन्ने महसुस भयो र एउटा एक किसिमले भन्नुहुन्छ भने अलिकति भावुक पनि बनायो र अलिकति जिम्मेवारी बोध पनि गरेँ मैले त्यति बेला। र त्यो जिम्मेवारी बोधको क्रम त अहिले पनि छ भनौँ न, हिजो घोषणा भएको, धेरै बेर भएको पनि छैन। त्यो जिम्मेवारी बोधबाट अहिले पनि म ओतप्रोत छु र त्यसले मलाई एक किसिमले ऊर्जा पनि दिइराखेको छ। पत्रकार महासङ्घको नेतृत्व गरिरहँदाखेरि मबाट जुन साथीहरूले विश्वास अपेक्षा गर्नुभएको छ त्यो पुरा गर्ने सन्दर्भमा म कसरी सफल हौँ भन्ने चाहिँ एउटा सोच मनमा मथिङ्गलमा अहिले पनि खेलिराखेको छ।
भनेपछि मेरो जवाफदेहिता बढेको छ भन्ने महसुस गर्नुभएको छ।
निश्चित रूपमा जवाबदेहिता सबभन्दा पहिले त जिम्मेवारी बढेको छ र जिम्मेवारी पुरा गर्दै गर्दाखेरि म जवाबदेही बन्नुपर्छ। जवाबदेही यस अर्थमा पनि बन्नुपर्छ कि यसपालिको महाधिवेशनका केही ऐतिहासिक पक्षहरू पनि रहे। पहिलो ऐतिहासिक पक्ष चाहिँ हामी नेपाल पत्रकार महासङ्घका सबै साधारण सदस्यहरूबाट चुनिएका छौँ। योभन्दा पहिले प्रतिनिधिहरू आउनुहुन्थ्यो, 1200-1300को हाराहारीका प्रतिनिधिहरूले आफ्नो नेतृत्व चुन्नुहुन्थ्यो। अहिले 13,000 हाराहारी पत्रकारहरूले चुन्नु भएको छ, जिल्ला जिल्लामा मतदान गर्नुभएको छ, जिल्ला जिल्लाबाट भोट हाल्नु भएको छ, हरेक साधारण सदस्यले आफ्नो केन्द्रीय नेतृत्वसँग प्रत्यक्ष सम्बन्ध गाँस्नु भएको छ। पर त्यति ठुलो सङ्ख्यासँग म अब जवाबदेही हुनुपर्छ। मलाई अब प्रत्यक्ष 13,000 पत्रकारहरूले औँला ठडाउने ठाउँ छ, हाम्रो मतको दुरुपयोग भयो अथवा हाम्रो मतको चाहिँ कदर भएन भनेर उहाँहरूले प्रश्न उठाउने ठाउँ भयो भने त्यो ऐतिहासिक क्षणमा हामी छौँ। निर्वाचन मार्फत हामीले त्यो अवस्थामा हामीले आफूलाई पुर्याएका छौँ। अर्को पत्रकार महासङ्घको इतिहासमै अर्को एउटा सन्दर्भ के मिल्यो भन्दाखेरि म अहिले पनि दाङबाट प्रकाशित पत्रिकाको सम्पादक हुँ। मेरो सञ्चार माध्यम सञ्चारकर्म दाङमै छ, काठमाडौँमा मेरो छुट्टै आफ्नो सञ्चार माध्यम छैन। यद्यपि विभिन्न पत्रिकाहरू र यो अनलाइनहरूको कोलमिस्टका रूपमा चाहिँ मैले आर्टिकलहरू त लेखिराखेको छु, तर मेरो आफ्नो भन्ने मिडिया काठमाडौँमा छैन, घर छैन काठमाडौँमा, घर मात्रै होइन मेरो अहिलेसम्म डेरा पनि छैन काठमाडौँमा। भने एउटा शुद्ध मोफसलमा पत्रकारिता कर्म गर्दै गरेको एउटा पात्र पत्रकार महासङ्घको नेतृत्वमा पुगेको छु। यो पनि एउटा ऐतिहासिक कुरा हो र यो एउटा मोफसलबाट प्रतिनिधित्व गर्दै गर्दाखेरिको एउटा नेतृत्वले, नेताले पत्रकार महासङ्घलाई कसरी ड्राइभ गर्यो भनेर अत्यन्त गम्भीरताका साथ सबैले म प्रति आँखा तेर्सनु भएको छ, त्यो म महसुस गर्छु। त्यसले गर्दा म निर्वाचित भइसक्दाखेरि यी दुईवटा सन्दर्भ, एउटा 13,000 मतदाता प्रत्यक्ष म प्रति प्रश्न ठडाएर बस्नुहुन्छ र म उहाँप्रति जवाबदेही हुनुपर्छ। अर्को मोफसलको एउटा पत्रकार भनौँ न, मोफसलमा कर्म गर्ने एउटा क्रियाशील पत्रकारले राष्ट्रिय नेतृत्व गर्दैछ, त्यसको चाहिँ तपाईँको त्यसलाई पनि सबैले चाहिँ तपाईँको गम्भीरताका साथ हेर्नु भएको छ, मैले महसुस गर्छु। त्यसले गर्दा यी दुईवटा कुरा चाहिँ मेरो मनमा खेलिराखेको छ र म सक्छु, म निपुण बन्नेछु र मैले एउटा ऐतिहासिक चाहिँ तपाईँको भनौँ न यो समिति रह्यो भनेर चाहिँ मैले यसलाई स्थापित गर्ने मेरा सम्पूर्ण प्रयासहरू हुनेछन्। यसका लागि मेरो सिङ्गो टिम हामी निर्वाचित भएका छौँ, त्यो टिम नै यसमा चाहिँ समर्पित हुनेछ। अब त म निर्वाचित भइसकेको यो टिम भन्न पनि मैले छाडिदिएको छु, किनभने मसँग प्रतिस्पर्धा गर्ने साथीहरूको एजेन्डालाई पनि म आफूले ओन गर्छु, म आफै ग्रहण गर्छु, किनभने उहाँहरूले पनि उठाएको कुराहरू नेपालको पत्रकारितालाई कसरी सुधार्ने, नेपालका श्रमजीवी पत्रकारहरूका एजेन्डाहरूलाई कसरी स्थापित गर्ने र यो पत्रकार महासङ्घलाई कसरी सुदृढ बनाउने भन्ने सन्दर्भका सेरोफेरोमा नै उहाँहरूको एजेन्डा थियो। त्यसले गर्दा ती सबैलाई म आफैले ओन गरिसकेपछि अब मलाई भोट दिने 7,000-7,500को मात्रै म प्रतिनिधि होइन, हामी सबैलाई भोट दिने 13,000को प्रतिनिधि हो भनेर मैले आफूलाई उभ्याएको छु। त्यसले गर्दा आजबाट मेरो टिम भन्ने कुरा त म बिर्सिन्छु, तर वर्किङ टिम चाहिँ मसँग छ, जुन कार्य समिति हाम्रो 51 जनाको छ। यो टिमको साथमा मैले एउटा चाहिँ केही डेलिभर गर्न सक्छु नेपालको पत्रकारिता र श्रमजीवी पत्रकारहरूको पक्षमा भन्ने एउटा कन्फिडेन्स चाहिँ छ।
तिनवटा कुरा मलाई भन्नुहोस्, जे कुरा तपाईँमा देखेर मतदाताले तपाईँमा विश्वास गरेर तिनवटा अध्यक्षका प्रत्याशी तिनजनाको बिचमा तपाईँलाई बढी चुने, तपाईँलाई बढी रोजे, त्यसको तिनवटा कारण भन्नुहोस् त, के लाग्छ?
अब तिनवटा कुरा त भोट कसले दियो होइन, उहाँहरूलाई तिनवटा होइन 30वटा पनि भन्न सक्नुहुन्छ होला, तर मलाई आफूलाई के लाग्छ भन्दाखेरि मैले अघि दुई तिनवटा कुरा गरेँ।
मैले तिनवटा मात्रै भने हजुर।
पहिलो कुरा म नेपाल पत्रकार महासङ्घको लामो समयदेखिको मुभमेन्टमा जोडिँदै आएको हुँ र निरन्तर म यसको मूलधारमा रहेँ। मूलधारमा पदमा नरहँदाखेरि पनि, म पदभन्दा बाहिर रहँदाखेरि यसको मुद्दा, यो पत्रकार महासङ्घको जुन सोच, यसको जुन एउटा प्याटर्न हो, यो संस्थाले जसरी ड्राइभ हुनुपर्छ भन्ने कुरा हो र यो संस्थाले गरेका निर्णयलाई कार्यान्वयन गर्ने, सम्मान गर्ने सन्दर्भमा जुन ढङ्गले आफूलाई प्रस्तुत गरेँ र पत्रकार महासङ्घको मूल तपाईँको प्रवाहभन्दा म कहिले पनि बाहिर रहेर निरन्तर रूपमा मैले यो के अरे निर्वाचनमा आफू उम्मेदवार हुने परिस्थिति नबन्दाखेरि बाहिर रहँदाखेरि पनि म कुनै रिएक्ट गरिनँ र निरन्तर आन्दोलनमा इमान्दारीपूर्वक म जुन ढङ्गले संलग्न भएँ, मेरो इमान्दारिताको कदर भयो भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, म नेपाल पत्रकार महासङ्घलाई स्ट्रक्चरल चेन्ज गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ र मैले यो उपाध्यक्ष हुँदै गर्दा मेरो नेतृत्वमा बनेको यो विधान समितिले दुईवटा काम गर्यौँ। बहस त यद्यपि पहिल्यैदेखि थियो, तर काम के गर्यो त भन्दा एउटा हामीले प्रत्यक्ष निर्वाचनमा लग्यौँ, यसको नेतृत्व म आफैले गरेँ, मैले प्रस्ताव गरेँ, मेरो टिम थियो त्यति बेला यद्यपि, तर नेतृत्वको हिसाबले मैले प्रस्ताव गरेँ। र अर्को हामीले हाम्रो संस्थालाई मोर तपाईँको इन्क्लुसिभ बनाउने सन्दर्भमा महत्त्वपूर्ण काम गऱ्यौँ। नेपालको सन्दर्भमा सबैभन्दा बढी समावेशी स्वरूपमा देख्दाखेरि स्वरूपमा चाहिँ पत्रकार महासङ्घ छ भनेर हामीले दाबी गर्न सक्ने अवस्था गरायौँ। महिलाको उपस्थितिको कुरा 4 थियो, म निर्वाचित उपाध्यक्षमा निर्वाचित हुँदै गर्दा, अहिले म अध्यक्ष भएर आउँदै गर्दा 9 जनाको चाहिँ महिलाको प्रतिनिधित्व सुनिश्चित गराइएको छ। अझ खुलामा पनि जितेर त्यो सङ्ख्या अझ बढेको अवस्था छ। त्यसले गर्दाखेरि महिलाको प्रतिनिधित्व 4 दुना 8 प्लस 1 भनेपछि दोब्रीभन्दा बढी चाहिँ मैले महिलाको प्रतिनिधित्व हुने गरी तपाईँको इन्क्लुसिभ बनाएँ। नेपालका हरेक क्लस्टरहरूको प्रतिनिधित्व हुने बनाइयो। तपाईँको मधेसको कोटामा एकजना मधेसमा पनि मधेस महिलाको अर्को चाहिँ अनिवार्य सुनिश्चित गरायो। त्यसले गर्दा जुन नेपालको सिङ्गो पिक्चर नेपाल पत्रकार महासङ्घभित्र देखाउने चाहिँ प्रयत्न गरेँ, त्यसको पनि म प्रति चाहिँ एक किसिमले साथीहरूले विश्वास गर्नुभयो, केही गर्छ भन्ने लाग्नु दोस्रो कारण। र तेस्रो कारण हाम्रो कार्य समिति र म स्वयं पनि श्रमको सम्मान, सञ्चार माध्यमहरूमा श्रमको उचित अभ्यास हुनुपर्छ र नेपाल पत्रकार महासङ्घको सबैभन्दा ठुलो उपलब्धि भनेको श्रमजीवी ऐन हो। पत्रकारहरूको त्यो जुन कानुन छ, जुन कानुनमा टेकेर आज हामीले अदालतसम्म जाने हैसियत बनाएका छौँ, हाम्रो सबैभन्दा ठुलो उपलब्धि त्यो कानुन हो र त्यो कानुनको म लगातार पैरवी गर्दै आएको छु र त्यो कानुनको कार्यान्वयन हुनुपर्छ र कानुन कार्यान्वयन गर्दाखेरि के जटिल छ भने त्यो जटिलताका विषयमा खुलेर छलफल गरौँ होइन, तर कानुन बनाएर थन्काउने काम नगरौँ भनेर म यो आवाज उठाउँदै आएको मान्छे हुँ। र हामी हाम्रो चाहिँ संस्थामा म उपाध्यक्ष रहँदै गर्दा दुई ढङ्गले काम गऱ्यौँ। एउटा हामी एक्टिभिस्टको रूपमा श्रमको उचित तपाईँको अभ्यास होस् भनेर हामी सञ्चार माध्यमहरूसम्म ध्यान आकर्षण गरायौँ भने अर्कोतिर त्यो श्रमजीवी ऐनमा भएका व्यवस्थाहरूको कार्यान्वयनका लागि हामी अदालतसम्म पनि गयौँ। भने कानुनी उपचारको बाटो र एउटा एक्टिभिस्ट अर्गनाइजेसनको हिसाबले चाहिँ सडकबाट भनौँ अथवा आफ्नो ठाउँबाट चाहिँ दबाब दिएर काम गर्ने काम पनि गऱ्यौँ। त्यसले गर्दा श्रमको सवालमा, श्रमको मुद्दामा मेरो स्पष्ट दृष्टिकोण जुन छ यसको पनि मूल्याङ्कन भयो भन्ने मलाई लाग्छ। यी तिनवटा कुरा र बाहेक अवस्थालाई सङ्ख्या त थप्दै जाँदाखेरि हुन्छ। प्रेस फ्रिडमको पक्षमा हाम्रो स्पष्ट अडान, कानुनहरू जो प्रेस सङ्कुचन गर्ने कानुनको विपक्षमा हाम्रो उपस्थिति, यी त अझ थप कारणहरू।
भनेपछि विपुल पोखरेलले चुनावमा मात्रै केन्द्रित रहेर नभइकन 54 सालदेखिको एउटा लेगेसी बोकेर एउटा मेहनत, सब पसिना जे पत्रकारितामा दिएको थियो त्यसको फलस्वरूप आज यो अवस्थामा हुनुहुन्छ, आज यो जित हो भन्नुहुन्छ तपाईँ।
निश्चित रूपमा पत्रकारिता क्षेत्र र सँगसँगै पत्रकार महासङ्घको मूल प्रवाहमा मैले गरेको कन्ट्रिब्युसन र त्यो इमान्दारीपूर्वक कन्ट्रिब्युसन म कहिले पनि तपाईँको।
तर नि यो पत्रकारिता क्षेत्र भनेको विशुद्ध एउटा राज्यको हामी चौथो अङ्ग भन्छौँ, व्यावसायिकता यसमा हुनुपर्छ भनेर भन्छौँ, व्यावसायिक क्षेत्र पनि हो यो, होइन?
तर यहाँ यति धेरै काम गरेको मान्छेलाई पनि आउँदाखेरि चाहिँ कुनै न कुनै राजनीतिक धारलाई समातेर टिकट लिएर त्यसको पहिचान बोकेर आउनुपर्ने स्थिति चाहिँ किन हुँदो रहेछ त?
यसलाई मैले अस्वाभाविक मान्दैन। हेर्नुहोस्, यसलाई ब्रडमा हेर्नुपर्छ होइन, क्षणिक यो दुई चार दिनको तामझाम हेरेर यसलाई मूल्याङ्कन गर्नु पर्छ जस्तो मलाई लाग्दैन। मेरो त्यो ढङ्गको लिगेसी मैले जुन भने, तपाईँले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो, त्यो लिगेसी हुन्थेन भने कसैले समर्थन गर्दैमा पनि मेरो रिजल्ट अथवा म त्यो ढङ्गको लायक हुन्थेँ कि हुँदैन थियो, पहिलो कुरा। दोस्रो कुरो, हाम्रो समाजको मनोविज्ञान पनि हामीले हेरौँ। गाउँमा कुलो पानी उपभोक्ता समिति, जो शुद्ध गाउँमा कुलो पानी चाहिँ तपाईँको सिँचाइ गर्ने चाहिँ तपाईँको उपभोक्ता समिति हो, त्यसको उपभोक्ता समिति बन्दाखेरि पनि पोलिटिकल इन्ट्रेस्ट देखिन्छ, दुई चार दिन ढिलो गठन हुन्छ। पण त्यो समाज, त्यो मनोविज्ञानसहितको समाजमा उभिएको हामीहरू यति ठुलो नागरिक संस्था, यति ठुलो चाहिँ तपाईँको स्वतन्त्रताको पक्षधर संस्था, यति ठुलो चाहिँ तपाईँको नेपाली तपाईँको जनताको तपाईँको आवाजलाई हाई साउन्ड दिन सक्ने अर्गनाइजेसनको इलेक्सन हुँदै गर्दाखेरि दलीय तपाईँको इन्ट्रेस्टहरू, यहाँ त दलको मात्रै कुरा गर्नुहुन्छ, मैले भोगेको कुरा त दलको मात्रै होइन, विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छन्। दलभन्दा बाहिरको तपाईँको इन्ट्रेस्ट, लगानीकर्ताहरूको इन्ट्रेस्ट ग्रुप होला, अन्य पक्षको इन्ट्रेस्ट ग्रुप होला, बिजनेसम्यानहरूको होला, तपाईँको यो क्रिमिनलहरूको होला, धेरै इन्ट्रेस्ट पार्टको पनि चासो प्रत्यक्ष परोक्ष रहन्छ। तर मेरो कुरा के हो भन्नुहुन्छ भने, म आफू प्रेजेन्स रहिरहँदाखेरि कसले समर्थन गर्यो भन्ने कुरा समर्थन गर्नेलाई सोध्ने हो है। म फल्नु फल्नुले समर्थन गर्छ त्यस कारण उम्मेदवार हुन्छु भनेर मैले कहिले पनि भने होइन होइन। म आफू उम्मेदवारका रूपमा आफूलाई प्रस्तुत गरेँ, समर्थन गर्नेहरूले गर्नुभयो, म उहाँहरूलाई धन्यवादै दिन चाहन्छु। तर मेरो त्यति गर्दाखेरि पनि मलाई समर्थन गर्नेहरूलाई मैले धन्यवाद दिएर उहाँहरूबाट म अलग्गै आजबाट भइसकेको छु र मैले उहाँहरूलाई विनम्रताका साथ आग्रह गर्ने र मैले तपाईँको मार्फत सबै 13,000 पत्रकार र नेपाली समाजलाई गर्ने प्रतिबद्धता के हो भन्दाखेरि पत्रकार महासङ्घको अबको निर्णय प्रक्रिया र नीति निर्माण गर्ने क्रममा पोलिटिकल इन्फ्लुएन्स अथवा कुनै पनि इन्ट्रेस्ट ग्रुपको इन्फ्लुएन्स यहाँ पर्न दिन्न। यो मेरो दृढ सङ्कल्प हो। मलाई तिमीलाई म चुनावको बेला समर्थन गरेका थिएँ, त्यस कारण पत्रकार महासङ्घबाट यो कुरा बोलिदिऊ भनेर कसैले भन्यो भने मलाई जसले भन्छ त्योभन्दा बढी उहाँसँगको सम्बन्ध बिग्रिने अवस्था अरू कसैसँग रहँदैन। त्यसले गर्दा पत्रकार महासङ्घभित्र रहेर पत्रकार महासङ्घको मूल प्रवाह र त्यसको जुन दायरा छ, त्यसको जुन ड्युटी छ, त्यसमा म केन्द्रित हुन्छु भनेर मैले कमिटमेन्ट गरिसकेपछि र मेरो त्यो अभ्यासमा मैले त्यो कुरा देखाइसकेपछि चुनावको बेला कसले के इन्ट्रेस्ट देखायो भन्ने कुरा गौण हो, देखाउँछन् भने नि तपाईँको कुलो पानीको बेला त देखाउँछन्, यदि ठुलो संस्थाको देखाउँछन्, तर ती देखाएका कुराहरू एक दुई महिनाका तपाईँको यी फेनामेना मात्रै हुन्, राजनीतिमा यस्तो हुन्छ। तर त्यसलाई क्रस गरेर जान सक्ने लिडरसिप हामीलाई चाहिन्छ। हाम्रो टिमले मैले त्यो गर्न सक्छु भन्ने मलाई लाग्छ।
भनेपछि जुन अहिले यो शुद्धिकरणका कुराहरू उठेका छन्, यो सँगसँगै होइन सदस्यताको कुरा उठेको छ, आजै मात्रै हामीले थाहा पाएअनुसार अब नवनिर्वाचित महासचिवज्यूले बोल्नु भएको छ, हामी शुद्धिकरण गरेर लिएर जान्छौँ, सदस्यतामा हामी चाहिँ हेर्छौँ, पुनरावलोकन गर्छौँ, गैर पत्रकारहरू कोही पनि सदस्य बन्ने छैनन् भन्ने किसिमले चाहिँ अभिव्यक्ति आज पनि दिएर जानुभएको छ। यसलाई कसरी लिनु भएको छ?
निश्चित रूपमा एउटा अर्गनाइजेसनले आफूलाई आफ्ना सदस्यहरूले तपाईँको स्वाभिमान फिल गर्ने संस्थाका रूपमा डेभलप गर्नुपर्छ, त्यो ढङ्गले उसलाई इस्टाब्लिस गर्नुपर्छ, त्यसमा हामी लाग्नुपर्छ। र हाम्रो मेम्बरसिपको जहाँसम्म कुरा छ, बिचबिचमा क्वेसनहरू उठेका छन्, पत्रकारिता क्षेत्रबाट विस्थापित भएकाहरू पनि छन् भन्ने प्रश्न उठेको छ। हामीले यो कार्यकालमा चाहिँ केही काम पनि गऱ्यौँ। म उपाध्यक्षमा निर्वाचित हुँदै गर्दा पत्रकार महासङ्घको साधारण सदस्यको सङ्ख्या 13,600 भन्दा बढी थियो। आजका दिनमा हाम्रो पत्रकार महासङ्घको संस्था यो बिचमा झन्डै झन्डै 3500 4000ले आवेदन दिनुभएको थियो, उहाँहरूमध्ये कतिले सदस्यता पाउनुभयो, तर त्यो थपिँदाखेरि पनि सङ्ख्या 13,100मा झरेको छ। भने त्यो के हो त भन्दाखेरि पत्रकारिता क्षेत्रभन्दा बाहिर रहनुभएकाहरूलाई हामीले बिदाई गर्ने चाहिँ एउटा स्ट्राटेजी बनायौँ र त्यसमा क्राइटेरिया नै निर्धारण गऱ्यौँ हामीले कि जननिर्वाचितहरूले अब नवीकरण नगर्नुहोस् भन्यौँ। निजामती चाहिँ तपाईँको लगायतको कुनै आयोग चाहिँ पास गरेर कर्मचारी भइसकेका साथीहरू चाहिँ अब बिदा हुनुहोस् भनेर भन्यौँ। अनि त्यसपछि वैदेशिक रोजगारमा जानुभएकाहरू बिदाई हुनुहोस् भनेर भन्यौँ र पोलिटिकल पार्टीको केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समितिका पदाधिकारीहरू अब नरहनुहोस् भनेर हामीले भन्यौँ। त्यसपछि ठुलो सङ्ख्या घटेको छ। त्यसले गर्दा पत्रकार महासङ्घको सदस्य हुने जुन वैधानिक व्यवस्था छ त्यो व्यवस्थामा टेकेर हामीले त्योभन्दा बाहिरका साथीहरू हुनुहुन्छ भने उहाँहरूले हिजोसम्म पुर्याएको योगदानको कदर गर्दै उहाँहरूलाई हामीले चाहिँ ससम्मान, कतिपय ठाउँमा त साथीहरूले दोसल्ला ओढाएर प्रमाणपत्र दिएर अहिलेसम्म गरेको योगदानको चाहिँ मूल्याङ्कन गरेर बिदाई गर्नुभयो। त्यो ढङ्गले चाहिँ हामीले आफ्नो संस्थालाई अगाडि बढाउँछौँ। महासचिवको प्रतिबद्धता पनि त्यही हो, हाम्रो साझा प्रतिबद्धता पनि त्यही हो। तर के भन्दाखेरि यो हाम्रो विधानले दिएको क्राइटेरिया र हाम्रो विधानको चाहिँ व्यवस्थालाई हामीले सम्पूर्ण रूपमा सम्मान गरेर यो संस्थालाई अगाडि बढाउने सन्दर्भमा हाम्रो ड्युटी हुन्छ। अब हामीलाई जुन चुनावको बेला धेरै साथीहरूले चाहिँ भन्नु पनि भयो, शुद्धिकरण भएन, गैर पत्रकारले भोट हाले। अब कसैले भन्यो भन्दैमा पत्रकार महासङ्घका सदस्यलाई हामीले गैर पत्रकार त भन्न मिल्दैन, तर हाम्रो वैधानिक व्यवस्थाले उहाँहरूलाई के भन्छ त्यसलाई परिभाषित गरिन्छ, त्यो आधारमा अगाडि बढिन्छ। त्यसमा कसैले दुविधा पाल्न पनि जरुरी छैन र पत्रकारिता कर्म र पत्रकारिता क्षेत्रमा क्रियाशील साथीहरूको संस्था हो यो भन्ने कुरामा सबैले गौरव गर्न सक्ने परिस्थिति हामी निर्माण गर्छौँ।
अब अर्को जटिल प्रश्न पनि छ। सबै श्रमजीवी पत्रकारहरूको मुख्य प्रश्न यति बेला के छ भने न्यूनतम पारिश्रमिक पनि छ, तोकिएको छ, बारम्बार कार्यान्वयनको लागि पहलका कुराहरू पनि सुनिन्छन्, तर वास्तवमा अहिले पनि थुप्रै सङ्घ संस्थाहरू छन् जहाँबाट श्रमजीवी पत्रकारले महिनावारी तलब पाउनु त परे जाओस्, 6 महिना, 7 महिना, 8 महिनासम्मको तलब रोकिएको अवस्था छ। झन् यो कोभिडको अवस्था तेर्स्याएर अहिले पछिल्लो समय कतिपय पत्रकारहरूलाई जागिरबाटै निकालिएको अवस्था छ, हैन? यो अवस्थामा ती साउजीहरू जो मालिकहरू छन् मिडियाका र जसले यसरी श्रमजीवी पत्रकारहरूको श्रम चाहिँ लिइरहेका छन्, तर उनीहरूलाई कहाँबाट फेरि जीविकोपार्जन गर्ने भन्ने किसिमले बाटो देखाउन सकेका छैन, उनीहरूको अधिकार दिन सकेका छैनन् नि। ती साउजीहरूलाई समात्न सक्नुहुन्छ तपाईँले?
निश्चित रूपमा अब सबभन्दा पहिले त हामीले श्रमको अभ्यास होस् हरेक सञ्चार संस्थामा भनेर भनेका छौँ, पहिलो कुरा। दोस्रो कुरो श्रमजीवी ऐनको सम्पूर्ण रूपमा कार्यान्वयन होस् भनेर भनेका छौँ। हाम्रो एक किसिमले यसमा प्रष्ट धारणा छ। अर्को कुरो साउजीलाई समात्ने भन्ने शब्द, अब साउजी भन्ने शब्दको प्रयोग कति उचित अनुचित मलाई थाहा छैन। त्यसै गरी अर्को कुरा के भन्दाखेरि मिडियामा लगानी गर्नु अपराध हो भन्ने एउटा तपाईँको मानसिकताको विकास पनि नहोस् भनेर पनि हामी चाहिँ यसमा प्रष्ट हुनुपर्छ। र जति धेरै निजी क्षेत्रबाट लगानी हुन्छ श्रमजीवी पत्रकारहरूलाई त्यति धेरै हामीले चाहिँ अवसर दिन सक्छौँ भन्ने कुरामा पनि प्रष्ट हुनुपर्छ। तर हाम्रो प्रष्ट कुरा के हो भन्दाखेरि श्रमको उचित मूल्य उचित अभ्यास नगर्ने सञ्चार संस्थाहरूप्रति हाम्रो सम्मान रहँदैन। श्रमको उचित सम्मान गर्नुपर्छ र त्यो संस्थामा काम गर्ने पत्रकारहरूले कुनै पनि बहानामा आफूको आफ्नो सम्झौता अनुसारको सेवा सुविधा पाउनुबाट उहाँहरूलाई वञ्चित गरिदिनु हुँदैन। यो कुरा हामी प्रष्टसँग मैले किन भनिरहेको छु भन्दाखेरि म उपास्य हुँदाको निवर्तमान कार्य समितिले यो मामलामा हामीले एक कदम अगाडि बढेर काम गऱ्यौँ र हामीले सञ्चार संस्थाको कार्यालयमा धरना दिँदै गर्दाखेरि पनि भन्यौँ कि यतिले मात्रै पुगेन भने हामी लगानीकर्ताको घर पनि पहिचान गरेर उहाँ गएर पनि आग्रह गर्छौँ भनेर भन्यौँ, होइन। त्यसले एउटा ठुलो दबाब पनि पर्यो। भनेपछि हामी त्यसरी पनि होइन लगानीकर्ताहरूलाई सँग डाइरेक्ट संवाद गरेर पनि यो समस्या समाधान गर्न सक्छौँ भन्ने विश्वासका साथ हामी छौँ। र अर्को कुरा म सबै सञ्चारकर्मी साथीहरूलाई यहाँबाट के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि हरेक कुरा प्रोसेस बाई गयो भने सजिलो हुन्छ। हामीले यसपालि 1000भन्दा बढी उजुरी पत्रकार महासङ्घमा आयो। यो अघिल्लो निवर्तमान कार्य समितिको बेला हामीले 800भन्दा बढी संवादबाट सर्ट आउट गऱ्यौँ। केही अदालतसम्म पुग्न पर्यो र केही चाहिँ तपाईँको अहिले पनि पेन्डिङ अवस्थामा छ, छलफलको क्रममा छ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि जो यहाँले भने जस्तो समस्यामा भएका पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूका लागि संवाद गरिदिने, संवादले पुगेन भने दबाब स्वरूप सडकमा उपस्थित हुने पत्रकार महासङ्घ छ र हामीसँग श्रमजीवी ऐन छ र त्यसमा टेकेर हामी अदालतमा जाने बाटो पनि हामीसँग छ र अदालतमा जाँदै गर्दा खर्च लाग्छ भन्ने चिन्ता कोही साथीलाई छ भने पत्रकार महासङ्घ उहाँहरूको मुद्दा लडिदिन्छ। त्यसले गर्दा उहाँ दबाब दिनका लागि, फेसिलिटेसन गर्नका लागि अर्गनाइजेसन छ र अदालतमा जानका लागि हामीसँग कानुन छ भनेपछि अब कुनै पनि कुरामा हिचकिच नमानेर कुनै पनि हिसाबले नडराएर प्रष्ट रूपमा म समस्यामा परेर मेरो श्रमको सम्मान भइराखेको छैन, म सम्झौता अनुसारको पारिश्रमिक पाइरहेको छैन, मैले समयमा पाइरहेको छैन, कोभिड लगायतका विभिन्न बहानामा मेरो सेवा सुविधामा प्रभाव पारेको छ भनेर बोल्न सक्नु पर्यो।
जस्तो तपाईँले भने जस्तो,
किनभने तपाईँसँग सङ्गठन छ।
तर तपाईँले भने जस्तै नि अब थुप्रै पत्रकारहरू अहिले पनि महिनावारी तलबकै लागि चाहिँ भनौँ न साउजी कहाँ गएर आफूले श्रम गरेको पैसा पनि एउटा माग्न पर्ने स्थिति भनौँ न, होइन, त्यो स्थितिबाट गुज्रिरहेका छन्।
हजुर, हो, त्यो दुःखद स्थिति हो।
र धेरै जसोले तपाईँले भने जस्तै कुरा गर्दै गर्दाखेरि पनि कथनी एउटा करणी अर्को त यही कारणले पनि हो नि त। यदि विगतमा सबैले त्यो न्याय पाउने स्थिति रहिदिएको भएदेखि समयमै, किनभने हामी के भन्छौँ भने तपाईँले भने जस्तै जसले मिडिया हाउस खोलिरहेका छन् उनीहरू पनि बाँच्न पाउनुपर्छ। मिडिया हाउस धेरै आउँदाखेरि आखिरमा श्रम गर्न पाउनु त यही ठाउँ हो, हाम्रै लागि बाटो खुल्या हो भनेर सकारात्मक पनि हामी लिनुपर्छ। तर त्यसरी लिँदै गर्दाखेरि फेरि पेलिने त के रहेछ अथवा फेरि अप्ठ्यारोमा पर्ने त के रहेछ भने फेरि श्रमजीवी पत्रकार नै पर्ने रहेछन्। त्यो हिसाबले हाम्रो कथनी र करणी फरक भएर यस्तो भएको हो कि?
निश्चित रूपमा होइन, हामी एउटा सेफमा गइराखेका छौँ होइन। पहिले हामीसँग के कानुनै थिएन है। म पत्रकारिता गर्दा 49 सालबाट पत्रकारिता गर्दै गर्दा लेखेर पैसा पाइन्छ भने मैले कल्पना पनि गर्दैन थिएँ। पछि त्यो क्रमशः चाहिँ काठमाडौँमा पैसा दिन्छन् रे भन्ने सुन्न लाग्यो दाङमा बसेर गर्दाखेरि।
है। अब काठमाडौँमा पैसा दिन्छन् रे भन्ने सुन्न लागेपछि काठमाडौँका मिडियामा केही आर्टिकल सार्टिकल लेखेपछि 100-200 रुपियाँ पठाइदिनु पनि लाग्नुभयो। भने म त्यो भोग्दै आएको मान्छे आजको स्थितिमा आएर हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि अब तलबको बार्गेनिङ अथवा सुनिश्चितता अथवा लिखित रूपमा तलब सुविधा पाउने चाहिँ तपाईँको एग्रिमेन्ट बिना पत्रकार साथीहरू अब सञ्चार माध्यममा नजोडिने अवस्था आएको छ। किनभने हामीसँग अब कानुन पनि छ र एक किसिमको त्यो ढङ्गको एउटा चेतनाको विकास पनि भएको छ र लगानीको जुन ढङ्गको लगानी भित्री राखेको छ त्यसले त्यो अवस्थाको सिर्जना पनि गरेको छ। भने त्यो कोणबाट हेर्दा एक किसिमको सुधारको अवस्था पनि देखिएको छ। त्यसलाई पनि हामीले एउटा उपलब्धि मान्नुपर्छ। तर त्यति उपलब्धिमा हामी चुप लागेर बस्नुपर्ने कुनै पनि हालतमा हुँदैन। र यो क्षेत्र आकर्षणको क्षेत्र हुनुपर्छ, आर्थिक रूपमा आकर्षणको क्षेत्र हुनुपर्छ, जब ग्यारेन्टीको हिसाबले आकर्षणको क्षेत्र हुनुपर्छ र यो क्षेत्रमा लाग्दै गर्दा मेरो सोसल सेक्युरिटी पनि हुनुपर्छ भन्ने कुराको अनुभूति पत्रकारहरूले नगर्दासम्म हाम्रो मुद्दा सफल भएको मान्न सकिन्न। कथनीकरण यहाँले भने जस्तो हुन्छ। तर के भन्दाखेरि तुलनात्मक रूपमा जुन स्टेजमा अहिले आजका हामी उभिएका छौँ, यहाँनिर आएर हामीले चाहिँ थप उपलब्धिका लागि एउटा अलिकति जबरजस्त सङ्घर्ष चाहिँ गर्नुपर्ने अवस्था छ। किनभने कानुन कार्यान्वयन गर्ने राज्यको बेसिक ड्युटी हो। राज्यले आफ्नो चाहिँ तपाईँको आफूले निर्माण गरेको कानुन जो स्टेक होल्डर पत्रकार महासङ्घ लगायतका हामीसँगको चाहिँ तपाईँको एक किसिमको फिडब्याक लिएर बनाएको कानुन हो, त्यसलाई सम्पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि खुट्टो गमाउनु पाउँदैन। र सरकारले त देखाउनु पर्छ यो कानुन सरकारले बनाएको हो र यो कानुन सरकारले बनाउँदै गर्दाखेरि हाम्रो चाहिँ नेपालको मिडिया हाउस यस्तो हुन् भनेर चाहिँ हामीले नमुनाको रूपमा चाहिँ हामीले मिडिया हाउस सो गर्न खोजेको हो। त्यस कारण हाम्रो चारवटा मिडिया हाउसहरू हेर, रासस हेर, गोर्खापत्र हेर, रेडियो नेपाल हेर, टेलिभिजन हेर भनेर देखाउन सक्नु पर्थ्यो राज्यले। राज्य नै तपाईँको त्यो ढङ्गले चाहिँ प्रोएक्टिभली नआएको अवस्थामा के अरे निजी क्षेत्रको मिडिया हाउसहरूमा चिटिङ भएको छ, यो स्वीकार्नुपर्छ। तर कानुन कार्यान्वयन गर भन्ने विषयमा हामी चाहिँ लबिङ गर्छौँ, गर्नुपर्छ। र ती साथीहरू जो हुनुहुन्छ वो पत्रकार महासङ्घ जोडिन, यो आन्दोलनसँग जोडिनु चाहिँ थाहा मलाई कीर्ति भट्टराईले यहाँ तलब पाउनु भएको छ कि छैन भन्ने कुराको जानकारी त पत्रकार महासङ्घलाई हुनु पऱ्यो नि त। त्यो गराउने ड्युटी त तपाईँको हुनु पऱ्यो नि त, दुवैतिरबाट हुनु पऱ्यो।
त्यसको लागि पहल त दुवैतिरबाट हुनु पर्यो नि।
हाम्रा प्रतिष्ठानहरू छन्, हाम्रा सञ्चार संस्थाहरूमा चाहिँ हाम्रो युनिट छ, कम्तीमा त्यहाँसम्म चाहिँ हाम्रो आफ्नो चाहिँ तपाईँको समस्या व्यक्त गर्नु पऱ्यो। र हामी निरन्तर मोनिटरिङ पनि गर्छौँ। त्यो फेरि मैले ड्युटी अनुसारको कुरा पनि हामी रेगुलर मिडिया हाउसहरूमा मोनिटरिङ गर्छौँ, साथीहरूसँग छलफल गर्छौँ, उहाँहरूका समस्या के हुन् बुझ्छौँ, म्यानेजमेन्टसँग कुरा गर्छौँ, कुराले पुगेन भने दबाब दिनु पऱ्यो दबाब दिन्छौँ।
अब अर्को कुरा पनि हो,
तर के भन्दाखेरि श्रमको उचित हुने सञ्चार संस्था हाम्रा लागि आवश्यक छ, स्वीकार्य छ। र जहाँ श्रमको उचित अभ्यास हुँदैन ती सञ्चार संस्थाहरूलाई अभ्यास गराउनका लागि बाध्य पार्ने हाम्रो अर्को थप ड्युटी हुन्छ। हामी बाध्य पार्ने अवस्थामा नपुगौँ, त्योभन्दा पहिले नै सञ्चार संस्थाहरू त्यो ढङ्गले आफूलाई जिम्मेवार ढङ्गले प्रस्तुत गर्छन् भन्ने कुरामा चाहिँ म के अरे विश्वास अहिलेसम्म गरेको छु।
अब अर्को एउटा चुनौती जस्तो पनि लाग्छ होइन, हामीले जुन रेडियो टेलिभिजन पत्रकारिताको कुरा गर्दै गर्दा यति बेला सञ्चार भन्ने बित्तिकै न्यू मिडियाको पनि कुराहरू आउँछन् होइन। अहिले यस्ता थुप्रै अनलाइनहरू छन् जसले विशुद्ध व्यावसायिक रूपमा जवाबदेही मर्यादित पत्रकारिताको लागि निकै ठुलो योगदान दिएका छन् होइन। तर तिनै अनलाइनहरूको भिडमा त्यस्ता केही न्यू मिडियाका नाममा आएका मिडियाहरू छन् जसले त्यो अनलाइनले गरेको मेहनतलाई पनि एक किसिमले चाहिँ छायामा पार्ने काम गरेको छ। त्यसैलाई टेकेर सरकार त्यसलाई कसरी अझै बढी सङ्कुचित बनाउने भन्ने किसिमले कानुन ल्याउन तयार अवस्थामा रहेको छ। यतातिर यो पनि चुनौती हो किन तपाईँहरूले कसरी, किनकि एकातिर नियमन पनि गर्नुपर्ने छ, अर्कोतिर बचाउनु पर्ने छ।
निश्चित ठुलो ठुलो चुनौती, ठुलो चुनौती। हामीले सोचेको भन्दा तपाईँको अझ फटाफट तपाईँको न्यू मिडियाहरू आइराखेको छन् र न्यू मिडियामा मिडिया त आयो होइन, प्रविधि त आयो, त्यो प्रविधिको उपयोग गर्ने सङ्ख्या जनशक्ति पनि व्यापक रूपमा तयार भएको छ। सोचेको भन्दा तपाईँको एक किसिमले अझ अगाडि यो आएको छ। त्यसले गर्दाखेरि हामीले यसलाई म्यानेज गरेर प्रेजेन्स गरौँला भन्ने समय हामीले पाएको छैनौँ निश्चित रूपमा। त्यसले गर्दा
कतिपयले त पत्रकारितालाई नै बदनाम गर्ने किसिमले पनि आएका छन्। अब तिनलाई नियमनमा कसरी ल्याउने,
निश्चित रूपमा त्यो होइन, पत्रकारिताको बदनाम त हुँदैन भन्छु म, किनभने यदि त्यो पत्रकारिता होइन भने त्यो बदनाम भएन, पत्रकारिता नै होइन नि त।
त्यो त हामीले हो त्यसलाई बुझाउन पनि सक्नु पर्यो नि।
जसले सुन्नु न, त्यो मिडिया लिट्रेसी पनि हामीले यति बेला चाहिँ होइन को विषयमा पनि छलफल गर्नु जरुरी छ, जसमा चाहिँ तपाईँको हाम्रो न्युज तपाईँको इन्फर्मेसन सिस्टम भनेर भन्छौँ नि, न्युज कलेक्सन हुन्छ, एडिटिङ हुन्छ, त्यसलाई के अरे त्यसको गेट किपिङ हुन्छ, त्यसपछि त्यसलाई होइन प्रसारण गर्ने योग्य भयो कि यो प्रोसेस बिना अभिव्यक्त हुने कुराहरू मिडिया पत्रकारिता होइन, त्यसलाई हामीले प्रष्ट रूपमा भन्न सक्नुपर्छ होइन, पहिलो कुरा।
हो, एक्ज्याक्टली।
दोस्रो कुरा, अब उपस्थित त भइसके, अब यिनलाई अभोइड गरेर त सकिन्न नि। अब युट्युबहरू कसैले नहेर्नुहोस् मैले भनेर कसैले मान्छ र? अब युट्युबहरू चाहिँ नचलाउनुहोस् भनेर कसैले मान्छ र? तर हाम्रो अगाडि उपस्थित भइसकेको र ठुलो सङ्ख्यामा उनीहरूको पनि उपभोक्ताहरू तयार भइसकेको अवस्थामा अब हाम्रो ड्युटी के हुन्छ त भन्दाखेरि त्यसलाई यदि पत्रकारिता गर्ने हो भने निश्चित फ्रेमभित्र रहेर पत्रकारिताका आचार संहिता छन्, पत्रकारिताको सोसल ड्युटी छ, सोसल रेस्पोन्सिबिलिटी रेस्पोन्सिबल हुनु पऱ्यो, ती कुरामा तिमी लाग भनेर हामीले जबरजस्त ओरिएन्टेसन दिन जरुरी छ। राज्यले आचार संहिता त हामीले र प्रेस काउन्सिलले बनायौँ र त्यो आचार संहितालाई को बारेमा सचेतना जनाउने सन्दर्भमा जुन ठुलो चाहिँ जुन भोल्युममा हाम्रो काम हुनुपर्ने थियो त्यो हुन सकेको छैन। र अहिले जबरजस्त
त्यसले गर्दा त जनताले लिने बेलामा त फेरि के देखिया छ भने जे चिज नकारात्मक छ त्यसैलाई बढी लिँदा रहेछन्,
त्यसैलाई त्यो त ह्युमन नेचरै हो होइन। तपाईँले 100वटा राम्रो काम गर्नुहोस्, एउटा नराम्रो काम गऱ्यो भने त्यो एउटा नराम्रो कुरा पक्रेर तपाईँलाई खेद्न लाग्छन्।
अनि त्यसमा टेकेर सरकार फेरि त्यसैमा टेकेर अंकुश लाउने उसमा छ।
हो, त्यही भने मैले भनेको छु होइन। हामी त के हो भन्दाखेरि हामी सोसल रेस्पोन्सिबल भएर हामी काम गर्छौँ, तिम्रा कानुन चाहिन्न राज्य भन्ने तपाईँको एउटा के अरे त्यो स्कुल अफ थटबाट आएको के अरे क्षेत्र हो पत्रकारिता भने हामी आफ्नो ड्युटीमा त्यसरी चाहिँ हामी कमिटेड छौँ भन्ने कुरा। तर यहाँले भने जस्तो पत्रकारिताका नाममा भएका ती क्रियाकलापहरूले गर्दाखेरि त्यही नै पत्रकारिता, त्यसलाई नियन्त्रण गर्न कानुन बनाउँछु भन्ने नाममा मेन स्ट्रिमको पत्रकारिता र सही ढङ्गले काम गरिरहेकाहरूलाई पनि लगाम लाउने ढङ्गले राज्य प्रस्तुत, यो त राज्यको बदनियत हो। राज्य यसरी प्रस्तुतै हुनुहुन्न। त्योभन्दा पहिले राज्यले त तपाईँको खै एजुकेटेड गरेको राज्यको ड्युटी होइन। प्रविधिको यो ढङ्गको विकास भयो, सोसल मिडियाहरू कसरी युज गर्ने तपाईँको 8 कक्षाको साइन्समा राख्न सकिन्छ च्याप्टर है। तपाईँको युट्युब भने के हो, यसलाई कसरी ह्यान्डल गर्ने, यसलाई कसरी सोसल रेस्पोन्सिबल बनाउने तपाईँको 10 कक्षाको कोर्समा राख्न सकिन्छ। यसको बारेमा त तपाईँको के अरे राज्यले दिने हरेक तपाईँको पनि टमाटर खेतीको बारेमा पनि तपाईँको ट्रेनिङकै गाउँमा दिइराखेको छ राज्यको कृषि के अरे कृषि कार्यालय मार्फत भने पनि त्यहाँ पनि टमाटर खेतीलाई प्रमोसन गर्नका लागि युट्युब यसरी चलाउँछ भनेर एउटा के अरे तपाईँको ट्रेनिङ 1 घन्टाको राख्न सकिँदैन। त्यसले त राज्यले यी सोसल मिडिया यी ढङ्गले आएको प्रविधिहरूलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा अवेरनेस जगाउने, त्यो ढङ्गले दीक्षित शिक्षित बनाउने सन्दर्भमा कुनै योजना नलाउने, कानुन ल्याएर तिमीलाई नियन्त्रण गर्छु, तिम्रो युट्युब दर्ता गर, तिम्रो युट्युब बन्द गर भनेर चाहिँ तपाईँको उद्दण्ड ढङ्गले अराजक ढङ्गले चाहिँ तपाईँको प्रस्तुत हुनु भनेको राज्य यो तपाईँको जुन ढङ्गको प्रविधिको विकास र मान्छेले अभिव्यक्त गर्ने माध्यमहरूको जुन ढङ्गको चाहिँ तपाईँको उपलब्धता भइराखेको छ यसलाई उसले अस्वीकार गरिराखेको छ है। राज्यले त यसलाई के अरे how to conduct, कसरी यसलाई हामीले परिचालन गर्ने भन्ने सन्दर्भमा खै त एउटा योजना खै त राज्यको। त्यसले गर्दा यसमा राज्यको पनि रोल छ। र हामी एउटा के अरे पत्रकार महासङ्घ जतिको संस्था र हामी पत्रकार महासङ्घको आन्दोलनमा रहेका स्वतन्त्रताका पक्षधरहरू, अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले पनि यो न्यू मिडिया मार्फत आफूलाई अभिव्यक्त गर्दै गर्दाखेरि पनि सोसल ड्युटी, सोसल रेस्पोन्सिबिलिटीलाई चाहिँ ख्याल गर भनेर अवेरनेस जगाउन चाहिँ जरुरी छ। मैले अघि भन्दै थिएँ आचार संहिता हामीले निर्माण गऱ्यौँ, यसलाई प्रचार प्रसार गर्ने सन्दर्भमा, यसको पक्षमा अवेरनेस जगाउने सन्दर्भमा, यसलाई चाहिँ अझ व्यापक रूपमा छलफलको विषय बनाउने सन्दर्भमा राज्यको रोल त्यहाँ हुनुपर्ने हो। त्यसमा पनि केही न केही लगानी हुनुपर्ने हो। त्यो कुरा कम छ भने राज्य कस्तो देखियो त भन्दाखेरि विभिन्न बहानामा नियन्त्रण गर्ने सोच राख्ने तर सदुपयोग गर्नका लागि प्रेरित गर्ने र त्यो ढङ्गको स्किल डेभलपका सन्दर्भमा राज्य चाहिँ सम्पूर्ण रूपमा उदासीन देखियो। त्यसले गर्दा राज्य मेरो रोल के हुन्छ त, न्यू मिडियाको जुन ढङ्गको उपस्थिति छ त्यसमा मेरो रोल के हुन्छ भन्नेमा राज्य नै कन्फ्युजन छ। त्यो राज्यको कन्फ्युजनले गर्दाखेरि केही समस्याहरू आएका छन्। त्यसलाई हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी प्रष्ट छौँ यसमा। फेरि
अब हामी लगभग अन्तमा आइसकेको छौँ र अन्तमा अघि मैले सुरुवातमा सोधेँ तपाईँलाई जित दिलाउनुको पछाडिका कारण के के हुन् भनेर। अब यो 3 वर्ष जुन कार्यकाल छ, यो कार्यकालबाट जाँदै गर्दा मैले फेरि यसरी तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँले गरेका 3वटा मुख्य काम भनिदिनुहोस् न भन्यो भने के के हुन्छ तपाईँको काम?
अब पत्रकार महासङ्घले गर्नुपर्ने कामहरू दिनदिनै गरिन्छ र म मेरो आफ्नो व्यक्तिगत स्वभावमा दिनदिनै परिणाम खोज्ने मान्छे हुँ। म आज दिनभरि के गरेँ, म के कुरामा सफल भएँ असफल भनेर बेलुका समीक्षा गर्नुपर्छ भन्छु र म प्रायः म आफ्नो व्यक्तिगत पनि गर्छु। त्यसले गर्दा म दिनदिनै त्यो त गरौँला, तर यहाँले भने जस्तो म छोड्दै जाँदाखेरि दुई तिनवटा कुराहरू चाहिँ एउटा मलाई पनि एउटा लाग्यो। एउटा कुरा के भन्दाखेरि पत्रकार महासङ्घ साँच्चीकै साझा संस्था र यसले सबै पत्रकारहरूको चाहिँ ले आफ्नो संस्था भएको महसुस गराउने ढङ्गको चाहिँ तपाईँको उपस्थिति यो 3 वर्ष कार्यकालमा हुनेछ। र म छोड्दै जाँदाखेरि सबै पत्रकार, अहिले पत्रकारहरू कतिपय पत्रकारहरूले सदस्यता लिनुभएको छैन, पत्रकार महासङ्घको चाहिँ जुन के अरे काम कारवाही छ योसँग म असन्तुष्ट छु भन्नुहुन्छ, के अरे यो व्यावसायिक पत्रकारिताको सन्दर्भमा व्यावसायिक पत्रकारहरूलाई चाहिँ यो संस्थाभित्र भित्राउन सकेका छैन भन्नुहुन्छ। त्यस्ता कुराहरूको निदान गरेर म सबैको साझा संस्था बनाउने मेरो प्रयास रहनेछ र म यसमा सफल हुनेछु भन्ने मलाई लाग्छ। अर्को कुरो पत्रकारहरूको व्यावसायिकीकरण हामीले चाहिँ छुट्याइराखेको मुद्दा हो। हामीले पत्रकारिताको व्यावसायिकरणको कुरा गऱ्यौँ तर पत्रकारको व्यावसायिकरणका सन्दर्भमा हामीले छुट्टै काम गरेका छैनौँ। पत्रकारहरूलाई हामीले दक्ष बनाउने सन्दर्भमा हामीले काम गर्न धेरै समय भयो, सिरियसली काम गर्न नसकेको अवस्था हो। यसलाई पनि हामीले चाहिँ महसुस गर्नुपर्छ र हामीले पत्रकारलाई कसरी दक्ष बनाउन सकिन्छ भन्ने सन्दर्भमा पनि काम गर्नुपर्छ। पत्रकारहरूले अब चाहिँ कीर्ति भट्टराईले मैले चाहिँ टेलिभिजन पत्रकारिताको लामो अनुभव भयो, अब म चाहिँ तपाईँको प्रिन्ट मिडियामा जान्छु, त्यसका लागि चाहिँ मैले के ट्रेनिङ लिन्छु भनेपछि कहाँ जाने भन्ने जुन अन्यल छ अहिले त्यो अन्यलता अन्त्य हुन्छ। म पत्रकारिताको अब बिट हेर्छु, म अब तपाईँको होइन सोसल बिट हेर्छु भनेर तपाईँले डिसिजन गर्न आँट्दैन। सोसल बिट हेर्नका लागि तपाईँले कहाँ कसरी नलेज लिने त्यो ढङ्गको इन्स्टिट्युसनको डेभलपमेन्ट अर्को उद्देश्य हुन्छ र सकिन्छ भन्ने मलाई लाग्छ। दुईवटा भयो। त्यसै गरी गन्दै त धेरै पनि जालान् होइन। र अर्को कुरा के अर्को तेस्रोमा तपाईँले भन्दै गर्दाखेरि के भन्दा श्रमजीवीको मुद्दामा विपुल पोखरेलको नेतृत्वको कार्यसमिति सबैभन्दा बढी लड्यो। किनभने यो त अन्त्यहीन यात्रा हो। म अन्तिम अब श्रमजीवीको सम्पूर्ण समस्या समाधान गर्छु भनेर त भन्न सक्दैन, यो त अन्त्यहीन यात्रा हो, सधैँ लाग्यो। कम्पेरिटिभली अघिल्ला साथीहरूले नेतृत्वले खेलेको भूमिकामा उच्च सम्मान गर्छु, फेरि उहाँहरूले खेल्नु भएन मैले खेलेँ भने होइन। कम्पेरिटिभली साथीहरूले विपुल पोखरेलको कार्यकालमा श्रमको सवालमा चाहिँ श्रमको उचित अभ्यास गराउने सवालमा र श्रमको उचित अभ्यास गराउने सन्दर्भमा श्रमजीवी पत्रकार र मिडिया म्यानेजमेन्ट दुइटैलाई चाहिँ तपाईँको प्यारलली चाहिँ उनीहरूले सेटिस्फाई हुने गरी चाहिँ अगाडि बढ्यो भन्ने एउटा परिस्थिति निर्माण गर्न सक्छु भन्ने मलाई लाग्छ। यी दुई तिनवटा उपलब्धि हासिल गरेपछि पनि जसरी मैले आफ्नो उपस्थितिलाई नै ऐतिहासिक भने प्रत्यक्ष निर्वाचनबाट र मुफसलबाट, त्यसै गरी छोड्दै जाँदाखेरि कामले पनि यो समितिलाई ऐतिहासिक बनाउने मेरो प्रयत्न रहनेछ।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई र फेरि पनि शुभकामना।
धन्यवाद, नमस्कार।
हामी यति बेला कार्यक्रम जनसंवादमा नेपाल पत्रकार महासंघका नवनिर्वाचित अध्यक्ष विपुल पोखरेलसँगको कुराकानी प्रस्तुत गर्दैथ्यौँ। आशा गरौँ उहाँहरूले भन्नुभए जस्तै उहाँको कार्यकालमा श्रमजीवी पत्रकारले पत्रकार महासंघ हामी सबैको साझा हो भन्ने कुरा महसुस गर्न पाउन् र श्रमको उचित सम्मान र मूल्याङ्कन हुने वातावरण बनोस्। यही अपेक्षा र शुभकामनाका साथ आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै। नमस्कार।